अब जतिजना टाढो नजिकबाट हुनुहुन्छ, हामी प्रभुको भवनमा छौँ। हाम्रो जीवनमा थुप्रै कुराहरू जस्तै समयमा हामी यो हप्तालाई बिताए तापनि जसै प्रभुको उपस्थितिमा आउँछौँ, नयाँ सुरुवात हाम्रो जीवनमा हुन थाल्छ। आमेन। विश्वास गर्नुहुन्छ त्यो कुरालाई? जब एउटा मान्छेले विश्वास गर्छ अनि त्यो समयभित्र पस्छ, त्यति बेला शक्तिशाली कुराहरू जन्मिन सुरु हुन्छ। आमेन, आमेन। जब तपाईँले घोषणा गर्न थाल्नुभयो, यो हप्ता चाहिँ मेरो जीवनमा प्रभुले गर्ने कुरालाई चाहिँ म कार्य गर्न दिन्छु। जब तपाईँले त्यो कुरालाई बुझ्न थाल्नुहुन्छ, तपाईँको जीवन पनि त्यो समय सुरु भइहाल्छ। तपाईँले नि बलै गर्नु पर्दैन। किन भन्नुहोस् त, तपाईँ प्रभुको उपस्थितिमा जोडिकन जब तपाईँ अगाडि बढ्न थाल्नुहुन्छ, त्यति बेला मात्रै तपाईँको जीवनमा अचम्मका कार्यहरू प्रभुले सुरु गर्न सक्नुहुन्छ। आमेन। प्रभु विहीन हामी के पनि गर्न सक्दैनौँ। र आज हामी साँच्चै प्रभुसँग धन्यवादी छौँ, किनभनेदेखिलाई प्रभुले आफ्नो भलो कामलाई गरिराख्नु भएको छ। प्रभुलाई महिमा भएको होस्। र हामी हप्ता दिन बित्दै जान्छ, महिना दिन बित्दै जान्छ, साल बित्दै जान्छ, तर पनि उहाँको करुणा, भलाइ, सत्यतालाई हामीले थाहा पाउन सकिराखेका छौँ। उहाँले अचम्मको काम गरिराख्नु भएको छ, उहाँले सामर्थको काम गरिराख्नु भएको छ, उहाँले नि आफ्नो महिमालाई प्रकट गरिराख्नु भएको छ। आमेन। हामीले देखिरहेका छौँ, अस्ति जोसा क्याम्प मिटिङ भयो, उहाँले शक्तिशाली काम गर्नुभयो, तर त्यहीँनिर त्यो कामलाई रोकिएन। तर हामी देखिरहेका छौँ प्रत्येक दिन प्रभुले शक्तिशाली काम गरिराख्नु भएको छ। हामी अस्ट्रेलियामा थियौँ, हामीले त्यहाँनिर देख्यौँ प्रभुले शक्तिशाली काम गरिराख्नु भएको छ। किन भन्नुहोस् त, संसारको यो भाग होस् या त्यो भाग होस्, पवित्र आत्मा प्रभु सक्रिय हुनुहुन्छ, उहाँ कार्यशील हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ, उहाँले शक्तिशाली काम गरिराख्नु भएको छ। आमेन, आमेन। र हामी साँच्चै प्रभुसँग धन्यवादी छौँ। आज जतिजना तपाईँ यस कोठाभित्र, यो अडिटोरियमभित्र हुनुहुन्छ, लाइभमा हुनुहुन्छ, म देखिरहेको छु तपाईँ जोडिराख्नु भएको छ है। यद्यपि कतिचोटि यो लाइभ काटिरहेको छ, सायद इन्टरनेट, पानी, बाहिरको हावा हुन्डीले होला, तर पनि तपाईँ जोडिराख्नु भएको छ। प्रभुलाई महिमा होस् र स्वागत छ। र विशेष गरिकन आज स्वागत गर्दै गर्दाखेरि है, हाम्रो बिचमा इजरायल सिलो फेलोसिपबाट बहिनी प्रभा हाम्रो बिचमा हुनुहुन्छ। अब कहाँ छ भन्दाखेरि अब है कहाँ पो छ, ए एकछिन बहिनी यतै आइदिनुहोस् न, माथिकोले देख्दैन फेरि मलाई कम्प्लेन गर्छ फेरि, तपाईँले मान्छेलाई त बोलाउनु भयो देखाएन त भन्छ है। किन चाहिँ मैले प्रभालाई अगाडि बोलाउँदैछु भने आज अलिक दिदी बहिनीलाई चुनौती दिउँ भन्दैछु। गाला ठुलो देखेर छिप्पु रहेछ नसम्झिनुहोस्, धोका। प्रभा चाहिँ सानै हो है। र प्रभा चाहिँ इजरायलमा छ, अनि इजरायलमा अनि ऊ गइकन इजरायलमा उसले सङ्गतिलाई सुरु गरेको छ। पैसा कमाउनु गएको मान्छे छ नि, अब चाहिँ पैसा कमाएर बस्नुपर्ने हो नि त, होइन? तर मजा लागेको यो छोरी चाहिँ उभिएको छ। मैले प्रभालाई धेरै वर्षदेखि चिन्छु, एउटा स्ट्रङ नेचरको छ यो बहिनी, र उसले प्रभुको काम गरिराखेको छ। मजाको कुरा चाहिँ के हो भनेदेखिलाई नि, आज दिदी बहिनीहरू संसारको विभिन्न कुनामा पुग्नुहुन्छ। प्रभा किन भन्दैछु भने आज लाइफमा थुप्रो जोडेको छ नि त, संसारको थुप्रो कुनामा बस्नुहुन्छ अनि कसको धोका खाएर फ्यासै पर बसिरहेको हुन्छ, कसले बोलाएन, कसले सोधेन, घरबाट फोन आएन है। तर प्रभा चाहिँ त्यो कुरालाई सबै कुरालाई जितिकन नि प्रभुको राज्य ल्याउने काममा छ। मेरो प्रियहरू, चोइस चाहिँ मान्छेको जीवनमा चाहिँ के हो भनेदेखिलाई नि, यद्यपि हामी मन दुखाएर ठुस्केर बस्नु पनि सक्छौँ, प्रभुको राज्य ल्याउने फैसला गर्नु पनि सक्छौँ। अझ मजाको कुरा चाहिँ के भनौँ भने दाजुभाइहरूलाई प्रभाको चाहिँ बिहा नै भएको छैन फेरि, यो चाहिँ सबैभन्दा मजाको कुरा। तर अब फेरि आज फेसबुक आइडी खोजेर लेख्नु पर्यो नभन्नुहोस्, फेरि चाल चाहिँ पाएछु भने चाहिँ फेरि खतरा हुन्छ। र यो बहिनीले प्रभुको काम नगरिराखेको छ। मैले किन अगाडि उभ्याएँ भन्दा चाहिँ इजरायल जस्तो ठाउँमा गर्नु चुनौती छ। यो बहिनीलाई देखिराख्नु भयो तपाईँले, प्रार्थनामा सधैँ नै सम्झिराखिदिनुहोस्, हुन्छ हुन्छ। अनि उता इजरायलको फेलोसिप छ, सिलो फेलोसिप, अनि जब नि इजरायलमा जोसा क्याम्प मिटिङ हुन्छ नि, प्रभाले नै र प्रभाको टिमले अर्गनाइज गर्छ र हामी त्यो क्याम्प मिटिङमा गएर धेरैचोटि गइकन बोली पनि सक्यौँ। प्रभाको लागि हामी जोरदार ताली लगाइदिउँ। Thank you so much Prabha, गएर बस्न सक्छ है। Thank you बहिनी। मैले प्रभालाई बोल्नु चाहिँ दिइनँ, किनभने म भन्दा रफ्तार बोल्छ भनेर। र सुन्नुहोस् आज दिदीबहिनीहरू, नसक्ने के पनि छैन, नसक्ने के पनि छैन। जब पवित्र आत्माले कार्य गर्नुहुन्छ नि हामीले सबै कुरा गर्न सक्छौँ। आमेन। ओके, म हिजोको अनाउन्समेन्टलाई स्वाट्ट दोहोऱ्याउन चाहन्छु र यो महिनामा र आउने महिनामा हामी मिटिङमा छौँ, जुन चाहिँ 1 मेमा नै दार्जिलिङ मेम कमानमा वान डे जोसा मिट हाम्रो आदरणीय पास्टर बलले राख्नु भएको छ। र उहाँले अस्ट्रेलियामा म हुँदै गर्दाखेरि उहाँले यो कुरालाई प्रस्तावलाई ल्याउनु भयो भने उहाँले भन्नुभयो हामीलाई एक दिन जोसा क्याम्प मिटिङ दिनुहोस्। अनि मैले भन्दै थिएँ पास्टर म आइसकेपछि मिलाउनु भनिकन उहाँले डेट सेट सबै मिलाएर पनि मलाई पठाउनु भयो, चिठीहरू पनि उहाँले बाँडिसक्नु भएछ र मैले पनि यस भने। र हामी यो मिटिङमा जाँदैछौँ र जति पनि वरिपरिकोहरू हुनुहुन्छ, दार्जिलिङ हुनुहुन्छ, हाम्रो वरिपरिका भाइ बहिनीहरू हुनुहुन्छ र विशेष गरिकन अहिले नै भन्छ हाम्रो जति फुल टाइम स्टाफहरू है, हामी प्राय प्राय यो मिटिङमा हामी त्यो दिन हामी पुग्नेछौँ। र यो 1 तारिकको कुरा गर्दैछु। बर्निङ बुस दार्जिलिङमा हुँदैछ 9th and 10th मेमा र बर्निङ बुसको लागि एकदमै प्रार्थना गरिदिनुहोस्। अनि दार्जिलिङ वरिपरि भेगका जति पनि आमा बाउहरू हुनुहुन्छ, म यहाँबाट तपाईँलाई नम्र निवेदन गर्न चाहन्छु, यो ऋतुमा तपाईँका नानीलाई प्रभुको उपस्थितिमा ल्याउनु हो र प्रभुको सत्यतालाई बुझाउनु हो भनेदेखिलाई लिएर आउनुहोस्। किनभने जब सत्यतालाई बुझ्छ अनि बाइबलले यो कुरा भन्छ, सत्यले मात्र मान्छेको जीवनलाई स्वतन्त्र लिएर आउँछ। र यो नानीहरू आउँदै गर्दाखेरि यो नानीले थुप्रो कुरालाई सिक्न सक्छ, यो ग्यारेन्टेड कुराहरू मैले तपाईँलाई त्यसै भनेको होइन र हामीले त्यसको उत्तरलाई पनि देखिराखेका छौँ। र जोसा दुबईमा 6 अनि 7 जुनमा अनि दुबईमा जोसा क्याम्प मिटिङ हुन गइरहेको छ। अनि उपासना मिनिस्ट्रीले यो सबै कुराको आयोजना गरिराखेको छ र एकदमै प्रार्थना गरिदिनुहोस्। हाम्रो फास्टिङ प्रेयर जति पनि हाम्रो अनलाइनमा तपाईँहरू हुनुहुन्छ त जोडिनु भएको छ, यी मिटिङहरूको निम्ति तपाईँले खुरुन्दा प्रार्थना गरिदिनुहोस्। म धन्यवादी छु, तपाईँले गरिराख्नु भएको छ, तपाईँ जोडिराख्नु भएको छ, तपाईँले प्रार्थना गर्नुभयो र मात्रै हामी अगाडि बढ्न सकिराखेका छौँ। अनि यो चाहिँ पार्टनरसिप मिनिस्ट्री हो। आमेन। तपाईँले प्रार्थना गर्छ, तपाईँको हिस्साको नि इनाम प्रभुले डेफिनेटली तपाईँको जीवनलाई दिनुहुन्छ। आमेन। ओके, आउनुहोस्, हामी प्रभुको वचन सुन्नको निम्ति हामी तयार भइरहेको छ। आफ्नो हृदयलाई तयार पारौँ, एकछिन प्रार्थना गर्न लागेको छु, प्रभुसँग जोडिन थालौँ, किनभने यो आराधना गर्दै गर्दै प्रभुको शक्तिशाली उपस्थिति यस भवनभित्र छ अनि पवित्र आत्मालाई अझ हामी काम गर्न दिउँ। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ। दयालु येशू ख्रीष्ट, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। तपाईँको उपस्थितिले यस भवनलाई फेरि पनि ढाकिदिनुहोस् येशू ख्रीष्ट। तपाईँको महिमाले यस ठाउँलाई ढाकिदिनुहोस्। तपाईँको सामर्थ्यले यस ठाउँलाई ढाकिदिनुहोस्। तपाईँको शक्तिले यस ठाउँलाई ढाकिदिनुहोस्। तपाईँ महान प्रभु हुनुहुन्छ। धन्यवाद। तपाईँले गर्नुभएको कामको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ शक्तिशाली प्रभु हुनुहुन्छ। तपाईँले दिन प्रतिदिन आफ्नो कार्यलाई जारी राख्नु भएको छ। प्रभु, हामीले थाहा पाइराखेका छौँ तपाईँले गर्न लाग्नु भएको शक्तिशाली कार्यलाई हामी अनुभव गरिराखेका छौँ। म बिन्ती प्रार्थना गर्छु, अनुभव गर्ने त्यो आयाममा मात्र जिउने होइन, तर बाबु त्यो तपाईँको सामर्थ्य अनि शक्तिभित्र अब हामीलाई चुर्लुममा डुब्न दिनुहोस्। रोक्ने हरेक बाधालाई म ख्रीष्टको नाउँमा रगतमा टुक्रा टुक्रा पार्दैछु। भूतात्मा तैँले रोक्न पाउने छैनस् येशू ख्रीष्टको रगतले किनेका छोराछोरीहरूलाई। पीडाका आत्मा तैँले रोक्न पाउने छैनस् येशू ख्रीष्टका छोराछोरीहरूलाई। बन्धनको आत्मा म तँलाई येशू ख्रीष्टको नाउँमा रगतमा आज्ञा गर्दैछु, छोडिदे हरेक व्यक्तिलाई। तैँले समातेको छस्, तैँले कष्ट ल्याएको छस्, म ख्रीष्टको नाउँमा रगतमा टुक्रा टुक्रा पार्दैछु। बाबु, यति बेला तपाईँको आलो रगत एकचोटि म एक एकजनाको जीवनमा फेरि पनि ख्रीष्टको रगतमा लुतुपुतु पारी माग्दैछु। अनि म प्रार्थना गर्छु, प्रभु तपाईँको आत्माले भरिदिनुहोस्, तपाईँको आत्माले भरिदिनुहोस्, तपाईँको आत्माले भरिदिनुहोस्, तपाईँको आत्माले भरिदिनुहोस्। पवित्र आत्मा, पवित्र आत्मा हामी तपाईँलाई कार्य गर्न दिन्छौँ। पवित्र आत्मा हामीसँग बोल्नुहोस्, पवित्र आत्मा हामीसँग रहनुहोस् र तपाईँको महिमा भएको होस्। धन्यवाद। बुझ्ने हृदय दिनुहोस्, समस्या खोलिदिनुहोस् पवित्र आत्मा, तपाईँको वचनलाई हामी बुझ्न पाऊँ अनि तपाईँलाई महिमा दिन पाऊँ। धन्यवाद सबै कुराको लागि। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। एउटा खण्डलाई म स्वाट्ट पढ्न चाहन्छु। पहिलो कोरिन्थीको किताब 12:11 यसरी भन्छ। एउटा खण्डलाई जसै पढ्छु तब ताकि हामी वचनदेखि हामी के कुरा सुरु गर्न लागेका छौँ। पहिलो कोरिन्थीको किताब 12:11 यसरी भन्छ, जो तपाईँ अनि मलाई सधैँ याद भएकै कुरा हो, तर शक्तिशाली कुरा छ।
म केही कुरा आज तपाईँलाई सेयर गर्दैछु ताकि हामी आत्माले गर्ने कुरालाई हामी बुझ्नेछौँ। जब हामी बुझ्छौँ त्यति बेला मात्रै हाम्रो जीवनमा शक्तिका ढोकाहरू खोलिन सुरु हुन्छ। आमेन। यसरी लेखेको छ बाइबल, यसरी भन्छ, पहिलो कोरिन्थी 12:11 यसरी भन्छ, तर यी सबै कुरा उनै एक पवित्र आत्माको कामहरू हुन्, उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। आमेन, आमेन। पवित्र आत्माले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। सुन्नुहोस् है, अहिले म यहाँ इच्छा र वरदानको कुरालाई म एकछिन छुन चाहन्छु, तर हामी त्यहीँनिर रहँदैनौँ, तर हामी बढ्नुपर्ने छ अगाडि हौँ। पवित्र आत्माले इच्छा गर्नुहुन्छ। सुन्नुहोस् मजाले, आज नि तपाईँको जीवनको थुप्रै इच्छाको साथ तपाईँ आउनुभयो। तपाईँको कतिजनाको इच्छा होला तपाईँ चङ्गाइ भएको, तपाईँ कतिजनाको इच्छा होला तपाईँको जीवनमा छुटकारा भएको, तपाईँको कतिजनाको इच्छा होला तपाईँको जीवनमा शान्ति आएको, बन्धन छ, कष्ट छ, पीडा छ, भनाइ छ, निन्दा छ, गरिबी छ, अपुग छ, समस्या छ, कष्ट छ, थुप्रो कुराहरू छ। हाम्रो जीवनमा आफ्नो आफ्नै इच्छा छ मेरो प्रियहरू। अनि हाम्रो नि आफ्नो आफ्नै इच्छा अनुसार लिकन यहाँनिर आएका छौँ। कतिजनाको जीवनमा यो इच्छा होला आराधनामा मैले स्वर्गदूतलाई देखौँ। कतिजनाको इच्छा यो होला कि वचनको समयमा पवित्र आत्मा मसित बोलुन्। कतिजनाको यो इच्छा होला यहाँ आराधना गर्दै गरेको भाइ बहिनी जस्तै हुने, म पनि यस्तै हुन चाहन्छु, जो नराम्रो होइन मेरो प्रियहरू, राम्रो हो। बाइबलले यो कुरा भन्छ, आत्माको देखासेखी गर, नराम्रो कुराको लागि होइन, आत्माको देखासेखी गर। पावलले भने, सुन्नुहोस् है, इच्छा होला, तर नि यो इच्छा चाहिँ नि यो मान्छेको इच्छा हो। अहिले मेरो इच्छा मलाई सोध्यो भने मेरो मुखमा सबैभन्दा छिटो आउने इच्छा चाहिँ के हो? यो मेरो आफ्नो भन्छ है, अब त्यो मैले आफ्नो भन्दै गर्दा तपाईँले आफूलाई देख्छ, तपाईँको भने त फेरि फ्याँसै पर्छ फेरि। मेरो इच्छा के हो? मुनिले दामी भन्न सक्छ, भन्नु न हौ डेर तर्सिगयो। मेरो इच्छा चाहिँ यो हो कि जब यो हलभित्र आउँछु प्रभु आफ्नो महिमाले यो भनेर ढाकेको। मेरो इच्छा चाहिँ यो हो कि जब बिहान उठ्छु यो कुरा सुन्न पाऊँ कि न्युजमा चाहिँ प्रभुको आत्माको शक्तिशाली कामहरू हुँदैछ भन्ने कुरालाई। जब मेरो इच्छा चाहिँ यो हो, जब नि हिँड्छु त्यति बेला देख्न पाऊँ प्रभुले गर्नुभएको भलाइ अनि करुणाका कुरालाई। मेरो इच्छा चाहिँ यो हो कि कष्टमा परेका मान्छेहरूको जीवनमा एकैछिनमा स्वतन्त्र होस्। मेरो इच्छा चाहिँ यो हो कि रोगीहरू नि त्यति नै बेला नि निको भएको होस्, कष्टमा नि उनीहरूले आफ्नो जीवनलाई नि काट्न नसकेको होस्। म जब त्यो व्यक्तिहरूलाई हेर्छु मेरो हृदयमा सबैभन्दा ठुलो इच्छा चाहिँ यो हुन्छ। गरिबहरूलाई हेर्छु, म यो कुराको मेरो इच्छा गर्छु कि प्रभु यो मान्छे चाहिँ भोकै नहोस्, नाङ्गो नहोस्। किन भन्नुहोस् त, एउटा मान्छे हो नि त, म अनुभव गर्न सक्छु मान्छेको कष्टलाई, म फिल गर्न सक्छु त्यो कुरालाई। अनि म जहिले पनि यो भन्छु, प्रभु मेरो इच्छा चाहिँ यो हो, तपाईँको राज्य चाहिँ यस पृथ्वीमा आउनुपर्छ। आमेन। सबै आत्मिक भन्दै कस्तो लाग्यो होला तपाईँलाई? मेरो इच्छा चाहिँ यो हो, अब संसारमा हेऱ्यो भने है राम्रो गाडी होस्, नबिग्रिने गाडी, दरिलो गाडी होस्, मेरो इच्छा त्यो पनि हो। फेरि चढ्दाखेरि नभत्कोस् है, टुङ्गोमा पुऱ्याओस्। इच्छा त नि सबै कुरा राम्रो लुगा लगाउनु मन लाग्छ, यो पनि भन्छु। नराम्रो फाटेको यहाँ आएर प्रभुले जान्नुहुन्छ भनेर चाहिँ नि त्यो डायलग दिनु मन पर्दैन। बेटर फाटेको नलगाउने इच्छा हो। कुरा बुझ्दै हुनुहुन्छ कि कसो छोरीहरू होइन र? होइन, राम्रै लगाएर सुन्नुहोस्, यो इच्छा नि थुप्रो कुराको छ है। परिवार अगाडि बढेको, मेरो छोरा अझै राम्रो पढिसकेर अगाडि बढेको, बाउको इच्छा त्यो पनि हो फेरि है। बाउको इच्छा यो पनि हो आफ्नो परिवारलाई दरिलो बनाउने ख्रिस्टमा। बाउको इच्छा यो पनि हो कि आफ्नो परिवारलाई नि देखरेख गर्न सकौँ, नमरिन्जेल देखरेख गर्न सकौँ, किन बाबुको जिम्मेवारी छ, देखरेख गर्न सकौँ। जबसम्म प्रभुले उठाउनुहुन्न। अब अलिक इमोसनल आयो फेरि यहाँनिर। सुन्नुहोस्, इच्छा थुप्रो कुराको भागहरू छ, तर आज तपाईँलाई एउटा मजाको कुरा भनिदिउँ। तपाईँको थुप्रो इच्छालाई तपाईँ बोकेर आउनुभयो यस ठाउँमा। मलाई थाहा छ तपाईँको आफ्नो आफ्नै छ, जस्तो मैले उदाहरण मात्रै भनिदिएको, भावनात्मक कुरा पनि गरिदिएँ है, सक्सेसको कुरा पनि गरिदिएँ, आत्माको कुराको इच्छा पनि गरिदिएँ। तर नि बाइबलले एउटा कुरा मजाको कुरा चाहिँ के भन्छ भनेदेखिलाई नि, पवित्र आत्माले पनि इच्छा गर्नुहुन्छ। मैले मात्रै इच्छा गर्ने होइन, तर मेरो इच्छा थुप्रो कुरा छ, एक ठाउँमा छ।
मेरो इच्छा छ नि, सायद तपाईँ नि मेरो इच्छा नि कतिवटा सिमिलर हुन्छ, एउटै खालको इच्छा होला। घर बनाउने, गाडी किन्ने, धनी हुने, सक्सेसको इच्छा कसलाई छैन होला? को चाहिँ छ त्यो इच्छा नराख्ने? यसो हात उठाइदिनुहोस् त, हेर्नु त त्यस्तो महान मान्छेलाई यो युगमा देख्नु पाउँदैन, कहीँ आज देख्नु पाउँछु कि? छैन रहेछ कोही पनि। मलाई थाहा थियो त्यस्तो मान्छे हुँदैन भनेर, मलाई थाहा थियो। है एन्जल छोरी, मलाई थाहा थियो त्यस्तो मान्छे हुँदैन भनेर। मलाई यो कुराको थाहा छ मलाई, किन म यो संसारमा छु नि त। राम्रो बुझ्नुहोस् है, अहिले मैले यो लेभलको कुरालाई बुझाउँदैछु ताकि हामी स्वर्गको लेभलले सोच्दै गरेको कुरालाई बुझ्न सकौँ। आमेन। यस पृथ्वीमा थुप्रै इच्छा छ। कतिजना छोरीहरूको बिहा गर्ने इच्छा छ, कतिजना छोराहरूको बिहा गर्ने इच्छा छ, कतिजनाको के किन्ने होला, बाइक हुनेले नि गाडी किन्ने होला, गाडी हुनेले फेरि अलिकति चेपचापा छिरेन स्कुटी किन्ने पनि होला। थुप्रो थुप्रो इच्छा, थुप्रै इच्छा छ। स्कुटीमा भिज्नेले फेरि गाडी किन्नु पर्यो, अब त्यो हुँदैन, यो त दुई चक्केले हुँदैन प्रभु, चार चक्के चाहियो। फेरि चार चक्के पाएकोलाई के भन्छ, जाम पुरा छ प्रभु, मलाई फेरि दुई चक्के चाहियो। प्रभुले नि त्यो इच्छा देखेर नि छक्कै पर्छ मान्छेको। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? कालो प्यान्ट किन्यो, ब्लू चाहियो, ब्लू ल्यायो, कालो चाहियो, के के हो मान्छेको इच्छा। अहिले समर लाग्यो, सेतो प्यान्ट, सेतो सर्ट, सेतो टी सर्ट है। अघि मैले नि बुढियाले छानेर निकालेको छ, मैले भने तिमीले यो हाउस ड्रेस जस्तो छ सधैँ किन निकालेको? किन याद छ? स्कुल पढेको नि त पहिला ब्लू हाउस। आमा जिस्काइदिएँ, के हो यो टी सर्ट यत्रो बेसी छ, तिमीले यो मलाई हाउस ड्रेस जस्तो चाहिँ किन निकालेको भने। उसको इच्छा म लगाइदिएँ, त्यसो मेरो कुनै आर्ग्युमेन्ट नै छैन है। उसले दियो, मैले बाथरुममा जिस्काइ पनि दिएँ, दैलोमा दिँदै थिएँ, मैले भने के हो यो हाउस ड्रेस जस्तो ल्याएर दिएको, तर मैले लगाइदिएँ। यस बेलामा फरक परेन, उसको इच्छा। बुढाले ब्लू टी सर्ट लगाओस्, ओके, कालो लगाएको भए पनि ओके है, हरियो लगाएर पठाएको भए त्यो पनि ठिकै थियो। हजुर, फुलै फुल भएको दिए त्यो पनि ठिकै थियो, त्यसमा ठुलो कुरा थिएन, त्यो मान्छेको इच्छाको लेभलमा आयो। तर मजाको कुरा नि, अहिले हामीले वचनमा के कुरा पढ्यौँ? हामीले के कुरा पढ्यौँ? हामीले के कुरा पढ्यौँ? हजुर हजुर, पहिलो कोरिन्थी 12:11 शक्तिशाली कुरा भन्यो। राम्रो बाइबलमा हेर्नुहोस् त। तर यी सबै कुरा एक पवित्र आत्माको कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। सुन्नुहोस् है, यो भित्र पस्दाखेरि नि मेरो इच्छा मात्र पुरा गर्ने होइन, तर यो भवनभित्र आउँदै गर्दाखेरि, सङ्गतिमा आउँदै गर्दाखेरि, क्रिस्चियन जीवनको यात्रामा नि तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने नि, पवित्र आत्माले पनि इच्छा गरेको छ, पवित्र आत्माले पनि इच्छा गरेको छ तपाईँको जीवनलाई केही कुरा दिनको निम्ति। यो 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 आवाज मन परेन तपाईँलाई? कुरै नबुझेको हेर्नु नि फेरि, कहिले कुरा बुझ्छौ? कुरा बुझ्यो तपाईँले? एन्जला सोध्छु, अब छ म सोध्छु, अब पर पनि आउँदैछु म। यो टाइममा नि कसले कसलाई के दिनु आँटेको छ? त्यसलाई अलिकति ट्विस्ट गरिदिएको भयो। यो टाइममा नि स्वर्गीयले नि तपाईँको जीवनलाई नि वरदान दिन आँटेको छ। आमेन, आमेन। गिफ्ट मनपर्छ? मनपर्छ नि गिफ्ट। गिफ्ट कसलाई मन पर्दैन? यहाँ थुप्रो गिफ्ट बोकेर आयो यसपालि हामी अस्ट्रेलियाबाट, होइन प्रवीण? थुप्रो गिफ्ट। यो फल्नाको लगिदेऊ, हामीले ओके भन्यौँ, फल्नाको लगिदेऊ, ओके भन्यौँ, फल्नाको लगिदेऊ। अनि यहाँनिर नि गिफ्ट पाउनेहरूको अनुहार उज्यालो भइरहेको थियो। किन? गिफ्ट हो। अनि गिफ्ट हरेकलाई मनपर्छ। म आज तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको इच्छा छ, तर नि पवित्र आत्माको पनि इच्छा छ तपाईँलाई वरदान दिने। करार आमेन भन्नुहोस् न। स्वर्गीयले तपाईँको जीवनलाई केही कुरा दिने समयभित्र अब हामी छिर्दैछौँ। स्वर्गीयले केही कुराको इच्छालाई गरिराखेको छ। यदि नि मेरो इच्छालाई मात्रै म फोकस नगरिकन, मेरो इच्छालाई मात्रै मैले ध्यान दिँदिनँ, मेरो इच्छालाई मात्रै म पुरा गर्ने ठाउँदेखि नि यदि म फर्केँ, त्यो ठाउँलाई नि मैले देखि नि म पछाडि आएँ अनि मैले भने प्रभु म स्वर्गतर्फ हेर्छु, पवित्र आत्मा तपाईँले जुन कुरा मेरो जीवनमा इच्छा गर्नुहुन्छ त्यो कुरा चाहिँ मेरो जीवनमा पुरा गर्न दिन्छु भन्यो भने नि अहिले नै कसैको जीवनमा नि केही कुरा जन्मन लागेको छ। अहिले नै नि कतिजनाको जीवनमा शक्तिको मूल फुट्न लागेको छ। अहिले नै कतिजनाको जीवनमा नि अचम्मका घटनाहरू नि घट्न सुरु हुन्छ, किनभने उहाँले इच्छा गर्नुभएको, उहाँले इच्छा गर्नुभएको। आज नि मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि, यदि म उहाँको इच्छाभित्र पर्छु भनेदेखिलाई नि मेरो निम्ति चाहिँ जे पनि हुनसक्छ। अहिले म चाहिँ उहाँको राडारभित्र पस्छु, उहाँले मलाई जे कुरा दिन लागेको छ म सेल्भानस तामाङलाई पवित्र आत्माले त्यो इच्छाभित्र नि म थाहा पाउँछु र म यो कुरा भन्छु, तपाईँको इच्छा चाहिँ मेरो जीवनमा पुरा होस्, तपाईँले गर्नुभएको इच्छा चाहिँ मेरो जीवनमा पुरा होस्, तपाईँले गर्नुभएको इच्छा चाहिँ मेरो जीवनमा पुरा होस्, तपाईँले जुन कुरा दिन लाग्नु भएको छ म समात्छु त्यो कुरालाई विश्वासद्वारा। तपाईँले आज भन्नु थाल्नुभयो भने अहिले नै यसै घडी नि केही कुरा तपाईँको जीवनमा सुरु हुन लागेको छ। आमेन, आमेन। पवित्र आत्माले इच्छा गर्नुहुन्छ, पवित्र आत्माले इच्छा गर्छ मेरो प्रियहरू, तपाईँलाई वरदान दिनका निम्ति। कतिजना कुरा बुझ्यो नबुझ्नेहरू जहाँ भइरहेछ, कुन चाहिँ वरदान होला, के दिन्छ होला, म त गिफ्ट पो ऱ्याप गरेर लिएर आउँछ होला भनेको। ओहो, त्योभन्दा माथिको कुरा मेरो प्रियहरू सुन्नुहोस्, त्योभन्दा माथिको कुरा, त्यो गिफ्ट नि मुर्दालाई बरोटा नि हुनसक्छ। त्यो गिफ्ट नि तपाईँ बोल्दाखेरि नि हजारौँ मान्छेलाई नि ख्रिस्टमा ल्याउन सक्ने इभेन्जलिस्टको वरदान हुनसक्छ। त्यो गिफ्ट नि यस्तो हुनसक्छ, तपाईँले नि मान्छेको जीवनलाई देखिकन नि नियति खोल्ने र बोल्ने अगमवक्ता हुनसक्छ। त्यो गिफ्ट नि यस्तो हुनसक्छ, रहस्यको कुरालाई नि तपाईँले थाहा पाइकन बुझिकन नि तपाईँले टिचिङको गिफ्ट ल्याउन सक्ने हुन्छ। युग युगदेखि लुकेको रहस्यहरू खोल्न सक्ने, बोल्न सक्ने नि वरदान चाहिँ उहाँले दिनुहुन्छ, उहाँले दिनुहुन्छ, उहाँले दिनुहुन्छ। सुनि, सेवकाई आउँदाखेरि नि मेरो प्रियहरू, सेवकाई आउँदाखेरि एउटै विचारको एउटै माइन्डसेटले नै किन नि सेवकाई नआउनुहोस्। आज मलाई छुवाई चाहियो, it's okay, छुवाई पक्का तपाईँलाई चाहिएको हो। तपाईँको जीवनमा डेलिभरेन्स चाहियो, पक्का हो त्यो चाहिएको। तपाईँको जीवनमा नि तपाईँले नि कुन दर्शन देख्न चाहेको होला, राम्रो कुरा हो। तर आज नि तपाईँले यो कुरा पनि भन्न सक्नुपर्छ, प्रभु आज चाहिँ म यो सेवकाईभित्र छिर्दै गर्दाखेरि मेरो इच्छा पुरा गर्न चाहँदैन, म चाहिँ यो कुरा चाहन्छु, पवित्र आत्मा तपाईँको इच्छा चाहिँ मेरो जीवनमा पुरा भएको होस्। आमेन, आमेन। तपाईँले सब भन्न थाल्नुहुन्छ नि, त्यति नै बेला नि तपाईँको जीवनमा के नै हुन्छ। मैले यो हुनसक्छ भन्नु सक्दिनँ मेरो प्रियहरू, त्यो चाहिँ पवित्र आत्मालाई मात्र थाहा छ के हुनसक्छ भन्ने कुरा। तर यति चाहिँ थाहा छ, तपाईँले नि पवित्र आत्माले दिने कुरालाई तपाईँले लिन थाल्नुहुन्छ नि, त्यसले यस संसारलाई नि परिवर्तन गर्न सक्छ, त्यसले यस संसारलाई नि फरकलाई ल्याउन सक्छ मेरो प्रियहरू। आमेन। त्यो मान्छे चाहिँ कसैको निम्ति आशाको कारण बनिन सक्छ, त्यो मान्छे चाहिँ कसैको निम्ति चाहिँ नि उत्साहको कारण बनिन सक्छ, त्यो मान्छे चाहिँ नि कसैको निम्ति चाहिँ नि हेर्दै गर्दाखेरि नि एउटा भरोसा गर्ने मान्छे बनिन सक्छ। किन याद छ? त्यो मान्छे चाहिँ पवित्र आत्माको वरदानले भरेको मान्छे हो। आमेन। डेभिड हगेन यहाँ आउँदाखेरि किन चाहिँ मान्छे यहाँनिर अगाडि आए? एउटा आशा थियो। त्यो मान्छेले यहाँनिर बोल्दै गयो, दिपेश भाइ मेरै पछाडि बसेको थियो। अनि दिपेश भाइले कराएर के भन्यो, तिम्रो ह्याङ्की चाहिँ मलाई चाहियो। अनि डेभिड हगेनले टेक it, फ्याँकिदिइहाल्यो पसिनै सरीको रुमाल। त्यो दिन नि कम्ती रुमाल माग्नेहरू थिएन, तर यहाँ अरूले अरूको रुमाल माग्दैछ। यहाँ कसैले कसैको रुमाल माग्दैछ अहिले? होइन। त्यो मान्छे चाहिँ आशाको कारण बन्यो। किन यहाँ त्यो मान्छेसँग वरदान छ, त्यो मान्छेसँग वरदान छ, त्यो मान्छेसँग वरदान थियो नि, मान्छेको लागि आशाको कारण बन्यो। अनि मान्छेले के गर्दै थियो, मान्छेले उहाँले देखाउँदै थियो, भिडियो देखाउँदै थियो, फोटो देखाउँदै थियो, बोल्दै थियो। अनि साँच्चै शक्ति पनि प्रदर्शन भइरहेको थियो। प्रभुको प्रेजेन्स नि हामी यस कोठामा देखिरहेका थियौँ। आमेन। कसैको चाहिँ गनाउने रुमाल लिने, कतिजनाको चाहिँ पर्फ्युम दलेको पनि लिनु नमान्ने, के चाहिँ छ फरक?
एउटै कुरा छ, वरदानले फरक पारेको, क्वालिटीले होइन, वरदानले चाहिँ फरकलाई लिएर आउँछ। यहाँनिर रातभरि काटेर नि हाम्रो बहिनीहरूले यहाँनिर थाक थाक रुमाल बनाएर तपाईँलाई पाए कि पाएन? कहाँ छ अहिले त्यो? हजुर, घरमा राख्नुभयो? हजुर, ए बाइबलभित्र राख्नुभयो? एकदमै राम्रो। म चाहिँ रोगीमाथि पो राख्छ होला भनेको त बाइबलमा पो राखेको रहेछ। रोगीलाई पो सुहाउँछ होला भनेको त बाइबलमा रहेछ, त्यो पनि राम्रै हो। यो नि इच्छामा आएको कुरा, बाइबलमा राख्दा पनि भयो, रोगीलाई छुवाउँदा पनि भयो। म हुन्छु रोगीलाई छुवाउन चाहन्छु। आमेन। म इच्छा गर्छु, नम्बर 1 कुरालाई म इच्छा गर्छु पवित्र आत्माले मेरो जीवनमा कार्य गर्न सक्नुहुन्छ। आज नि तपाईँको जीवनको थुप्रै इच्छालाई नि एकछिन तपाईँले नि त्यसलाई नि सटडाउन गर्न जरुरी छ। तपाईँको जीवनमा नि उतुल पुतुल भइरहेको छ थुप्रो कुराले गर्दाखेरि, त्यो कुरालाई मारिदिनुहोस् एकछिन। कसैको पाइलट हुने इच्छा होला, कसैको इन्जिनियर हुने होला, कसैको के होला, एकछिन पज हुनुहोस् अनि भन्नुहोस्, प्रभु आज चाहिँ म अरू इच्छाको कुरा गर्दिनँ, पवित्र आत्मा तपाईँको इच्छा चाहिँ मेरो जीवनमा पुरा भएको होस्। तपाईँले जुन कुरा मेरो जीवनमा दिन चाहनुहुन्छ म त्यो कुरा लिनको निम्ति चाहिँ तयारी हुँदैछु। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। उहाँले नि हाम्रो जीवनलाई नि खोजी गर्नुहुन्छ। सुन्नुहोस् है, मेरो जीवनमा नि मैले इच्छा गर्दै गरेको कुरालाई चाहिँ नि उहाँले थाहा पाउनुहुन्छ। म नि कहिले पनि नि मेरो जीवन चाहिँ पवित्र आत्माको अगाडि लुक्न सक्दैन। म कहिले पनि पवित्र आत्माको अगाडि नि मैले मान्छेको अगाडि प्रिटेन्ड गर्नु सक्छु होला, छल्नु सक्छु होला, तर एउटा मान्छे चाहिँ पवित्र आत्माको अगाडि नि छल्नु नै सक्दैन। तर बुझ्दै हुनुहुन्छ, उहाँले हृदयको कुरालाई बुझ्नुहुन्छ। इच्छा गरेको र नगरेको त हृदय बुझ्ने उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन, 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 आमेन। बाइबल यसरी भन्छ, रोमी 8:27 शक्तिशाली कुरालाई भन्छ। पल्टाउनुहोस् त बाइबल नि हेर्नुहोस् है, फेरि मैले त्यो हावामा भने भन्ने हुन्छ होला नि, फेरि हेर्नुहोस् है बाइबलमा हेर्नुहोस्। बाइबल यसरी भन्छ, शक्तिशाली कुरा छ यहाँनिर। र मानिसहरूको हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थ गर्नुहुन्छ। आमेन। मानिसहरूको हृदयको खोजी गर्नुहुन्छ, पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ। उहाँले नि विचार गर्नुहुन्छ र मान्छेको हृदयलाई उहाँले खोजी गर्नुहुन्छ। सुन्नुहोस् है, मान्छेको हृदयलाई उहाँले खोजी गर्नुहुन्छ। तपाईँको भित्र नि के विचार छ, के लुकेको छ, पवित्र आत्माले सबै कुरो बुझ्छ। उहाँले नि बुझिहाल्छ तपाईँको विचार चाहिँ यो हो। पवित्र आत्माले तपाईँलाई बुझ्नु सक्नुहुन्छ। आमेन। यस कारण नि हामी ढाँट्नु सक्दैनौँ। यस कारण नि म यहाँ मेरो जीवनमा खोजाइ नै छैन, तर मैले यहाँ उभिएर प्रभु म तपाईँलाई खोज्छु, मिलेन मेरो प्रियहरू। उहाँले हृदयको कुरालाई नि जान्नुहुन्छ, उहाँले जान्नुहुन्छ, उहाँले जान्नुहुन्छ। आमेन। उहाँले जान्नुहुन्छ, उहाँले जान्नुहुन्छ, उहाँ जान्नुहुन्छ। उहाँले जानेर नि उहाँ चुप लागेर मात्र बस्ने नि पवित्र आत्मा हुनुहुन्न। धेरैचोटि हाम्रो जीवनमा चाहिँ हामीलाई के कुरा लागिरहेको छ भनेदेखिलाई नि पवित्र आत्मा चाहिँ कसरी बोल्छ? पवित्र आत्मा बोलेको चाहिँ नि तपाईँलाई नि यता जाउँ कि नजाउँ, आज गान्तोक जाउँ कि नजाउँ, सेवा जाउँ कि नजाउँ, प्रभु पानी पो पर्छ होला। आकाश हेरेर बेला पनि प्रभु पवित्र आत्मा त्यति बेला बोल्दैन, बोल्नुहुन्छ त्यो त अलिक माथिल्लो लेभलमा सम्बन्ध छ भने चाहिँ फेरि हजुर उहाँको चाहिँ नि वेदर के हुन्छ, घाम लाग्छ कि पानी पर्छ कि भन्ने बोल्ने पवित्र आत्मा चाहिँ हुनुहुन्न। तपाईँ त्यो लेभलमा जे भने बोल्छ, तर त्यहाँनिर नि हामीले पवित्र आत्मा बोल्ने चाहिँ कहाँनिर लेभलको छ हेर्नुहोस्। अब प्रभु भन्नुहोस् त आज जाउँ कि नजाउँ म, सेवा त बोलायो, प्रभु के भन्नुहुन्छ? आमामा सेवा जान्नु चाहिँ योजना खोज्नेहरू, सेवा जाउँ कि नजाउँ भनेर सोध्नेहरू। मैले हिजो जब नि एउटा छोरासँग बात मार्दै थिएँ नि, मैले उसलाई भन्दै थिएँ, उसले भन्दै थिए, दाजु प्रभुको काम गर्न चाहन्छु, तर मेरो माइन्ड चाहिँ लडाइँ छ। यो जमानाले त्यसरी नै भन्यो नि, मैले उत्तर दिएँ, ओके भाइ ल ठिक छ नि त कुरा, मैले कुरा बुझेँ। म एउटा कुरा भन्छु, तिम्रो माइन्डमा त्यस्तो ब्याटल छ भनेदेखिलाई नि अहिले भात खायो भनेको त खायो अरे, अन्त पवित्र आत्मालाई सोधेको सोधेँ, ब्याटल भएन भात खाउँ कि नखाउँ भनेर भनेको त भएन अरे, यो लुगा लगाउँ कि नलाउँ भनेर ब्याटल भयो कि भएन भनेर सोधेको त भएन अरे। मैले त्यसै जे हिजो बोले त्यही र कुरा गर्दैछु।
र कुरा सुन्नुहोस्, हाम्रो जीवनको ब्याटल चाहिँ नि, तपाईँ भात खाँदाखेरि ब्याटल हुन्छ? हजुर, लुगा लाउँदा ब्याटल हुन्छ छोरी? हजुर, ब्याटल चाहिँ यति नै हुन्छ, साइज मिलेन भने। हजुर, तर नि आज नि म यहाँनिर यो जान्छु, तर मजाको कुरा चाहिँ नि मान्छेले यस्तो मजाले भन्नु सक्छ प्रभुलाई, सेवकाई जानु पो मलाई ब्याटल भयो, के गरौँ, जाउँ कि नजाउँ। सुन्नुहोस्, त्यो लडाइँ नै होइन, त्यो चाहिँ तपाईँ त्यहाँनिर हुनु पर्थ्यो, तपाईँ प्रभुको उपस्थितिमा हुनु पर्थ्यो। यो चाहिँ तपाईँको छनौट थियो, प्रभुको उपस्थितिमा आउनु या नआउनु। इच्छा खोज्नै पर्दैन सेवकाईमा आउनुलाई, प्रभुको इच्छा के होला, त्यो सेवामा जाउँ कि नजाउँ। अनि त्यो भूतात्मालाई कानमा आएर छिटो बोलिदिन्छ, नजा भन्दैछु, ठुलो स्वरमा नजा भन्दैछु। आमेन। भारा पनि थिएन, आमेन। जिउ पनि कस्तो कस्तो भइरहेको थियो, आमेन। कुरा बुझ्नुभयो? त्यो चाहिँ पवित्र आत्मा बोलेको थिएन मेरो प्रियहरू, त्यो चाहिँ पवित्र आत्मा बोलेको थिएन, पवित्र आत्मा बोलेको थिएन त्यसरी। तर हामीलाई कस्तो सजिलो छ पवित्र आत्मा बोल्यो भनेर। हजुर, हामी हाम्रो इभन बोल्नेहरूको थेगो, बोल्नेहरूको एउटा मुखमा थेगो नै भइसक्यो सायद, I don't know, पवित्र आत्मा नै बोलेर भनेको हो कि त्यो त प्रभुले नै जानुन्, म त्यसलाई जज गर्ने कोही पनि होइन। तर कोही कोही बेला मान्छेलाई नि बोल्ने एउटा नि स्टाइल हुन्छ, प्रभुले भन्नुभयो, अरे प्रभुले त्यस्तो भन्ने मान्छे त भयङ्कर हुनुपर्ने त फेरि, अन्त प्रभुले मलाई यस्तो गर्नु लगायो, के पनि त्यसमा जिरो छ त फेरि अन्त। कुरा बुझ्दै हुनुहुन्छ? मैले थुप्रो जीवनमा देखेको छु, प्रभुले देखाएर बिहा गर्नु लागि फेरि। अब यो त साह्रो कमन मजाले बुझ्छ यो जेनेरेसनले। बिहा देखायो अरे प्रभुले नै देखाएको, आमामा उत्तर प्रभुले नै देखाएको, प्रभुले भन्नुभयो, घरले स्वरमा यहाँबाट बोल्छ, प्रभुले बोल्नु भएको। यहाँनिर अनोइन्टिङ आएर पुग्नुको होला जस्तो गर्छ त। जीवनमा नि त्यस्तो हरेक कुरालाई फेस गरेको छु मैले। आज म सेयर पनि गर्थेँ तपाईँहरूलाई। चेप्टो स्वरमा सेवकलाई भन्नु जान्दछ, गाडगल गरेर आएको हुन्छ कि के हुन्छ कि प्रभु नै बोल्नु भएको। अब काट्नु सक्छ अन्त, त्यति बोलिसक्यो अन्त अब होइन होला कसरी भन्नु। अन्त मैले धेरैचोटि भनेको छु, ओके मलाई खुसी लाग्यो तिमीसँग प्रभु बोल्नुभएछ, राम्रो हो, तर प्रभु बोलेको चाहिँ पक्का होला नि त्यति है। यो हाम्रो बिहा गर्ने सबै त्यसै भनेको। विजय प्रभु नै बोलेको थिएन बुहारी ल्याउँदा त? विजय, विजय छ ऊ पछाडि। बुहारी प्रभु नै बोलेको होइन तिमीहरूको पनि? बुहारीले एक दिन मलाई त्यसो भनेको थियो त अन्त जिस्काइदिएको। नानीको बाउ आमा भइसक्यो नि, हामी के भन्छ सजिलो प्रभु बोल्नु भयो। प्रभु नबोल्ने होइन मेरो प्रियहरू, बोल्नुहुन्छ त्यहाँनिर पनि, तर हामीले सजिलो बताउन सक्ने ठाउँहरू छ कहाँनिर बनाइदिएको छ भनेदेखिलाई नि बिहाको विषयमा प्रभु बोल्ने है, सङ्गति मन पऱ्यो नि प्रभुले मलाई देखाउनु भयो म यता जानु भन्यो, छुट्टिन मन लाग्यो भने क्या प्रभु बोल्नु भयो भन्छ। सुन्नुहोस् मेरो प्रियहरू, छुट्टिने प्रभु बोलिरहन्छ हजुर, ए छोरा छोड्दै यसलाई। हजुर सुन्नुहोस्, यो हावा कुराहरूदेखि नि अब उठ्ने टाइम आएको। आमेन। यो चिप्ने हौडे कुरादेखि चाहिँ नि माथि उठ्ने टाइम आएको छ। उहाँ जिउँदो शक्तिशाली पवित्र आत्मा हुनुहुन्छ। आमेन, आमेन, आमेन। उहाँ बोल्दाखेरि मान्छेको जीवनको नियति परिवर्तन हुन्छ। उहाँ बोल्दाखेरि शक्तिका कुरा देखा पर्छ। उहाँ बोल्दाखेरि आश्चर्य कर्महरू जन्मन सुरु हुन्छ। उहाँ बोल्दाखेरि अस्तित्वमा नभएका कुराहरू अस्तित्वमा आउन थाल्छ। उहाँ बोल्ने कुरा चाहिँ यो हो मेरो प्रियहरू। उहाँ बोल्नुहुन्छ, उहाँ बोल्नुहुन्छ। तपाईँको जीवनमा नि तपाईँ लोनलिनेसबाट तपाईँ जाँदैछ, उहाँ जिउँदछ मेरो प्रियहरू। तपाईँ लोनलिनेसमा जाँदाखेरि सुसाइड नै नि उत्तर होइन। सुसाइड बोल्दैछ भन्ने आज तपाईँलाई यो कुरा भनिदिउँ, जीवित पवित्र आत्मा प्रभु बोल्नुहुन्छ तपाईँसँग।
तपाईँको जीवनमा हार्ड टाइम छ, डिफिकल्टी छ, तपाईँले नि कष्टलाई सुन्दै हुनुहुन्छ। ओके, एकछिन पज हुनुहोस्। तपाईँले प्रभुलाई पाएको भने नि जिउँदो पवित्र आत्मा तपाईँसँग बोल्न चाहनुहुन्छ। त्यहाँ शून्य ठाउँमा नि तपाईँले म उभिनु पर्यो, शून्य ठाउँमा नि तपाईँमा आइपुग्नुपर्छ। त्यो आवाज जहाँबाट आउँदैछ, जसले चाहिँ जीवनलाई लिएर आउँछ, त्यो ठाउँमा नि अब चाहिँ हामी आइपुग्नुपर्छ। मेरो प्रियहरू, शरीरलाई मजा लाग्ने, तपाईँको प्राणको क्षेत्रमा नि मजा लाग्ने कुरामा मात्र होइन, तपाईँको निम्ति फाइदा हुने कुरामा मात्र होइन, तर राज्य, स्वर्गको राज्यले नि जे कुरा यस पृथ्वीमा गर्न चाहनुहुन्छ, स्वर्गको योजना चाहिँ यस पृथ्वीमा नि पुरा हुने समय आउँदैछ। अनि उहाँले जे कुरा गर्न चाहनुहुन्छ त्यो चाहिँ शून्य समयभित्र अब हामी पस्दैछौँ। आमेन, आमेन। उहाँ बोल्नुहुन्छ मेरो प्रियहरू, उहाँ बोल्नुहुन्छ त्यति बेला। आज तपाईँको जीवनमा तपाईँलाई भइराखेको होला, तपाईँको प्रभु बोल्नु भएन, तपाईँको जीवनमा भइराखेको होला, उहाँको आवाजलाई सुनिन, तपाईँको जीवनमा भइराखेको होला, उहाँ बोल्दैन रहेछ। उहाँ लाटा हुनुहुन्न। आज तपाईँलाई यो कुरा भनिदिउँ, उहाँ लाटा हुनुहुन्न। जसले मलाई बोल्ने बनाए नि उहाँ लाटा हुनुहुन्न, उहाँ जन्मभन्दा स्पष्ट बोल्न सक्नुहुन्छ। म जस्तोलाई चाहिँ उहाँले बोल्ने बनाए भने नि मेरो सृष्टिकर्ता चाहिँ भयङ्कर बोल्ने हुनुहुन्छ। आमेन। मलाई हेर्नुहोस्, म बोल्दैछु नि, मलाई बनाउने बोल्न सक्नुहुन्छ। मैले देख्दैछु नि, मेरो सृष्टिकर्ताले देख्न सक्नुहुन्छ। मैले महसुस गर्दैछु नि, म एउटा मान्छेले, मेरो सृष्टिकर्ताले तपाईँलाई महसुस गर्न सक्नुहुन्छ। आमेन, आमेन। प्रियहरू, समय चाहिँ नि आज तपाईँले जान्न पर्नेछ, उहाँको इच्छामा नि तपाईँ जिउने व्यक्ति बनिनु पर्यो। आत्माले इच्छा गरेको कुरा छ खोज्ने व्यक्ति बनिनु पर्यो। आत्माले इच्छा गरेको ठाउँमा चाहिँ नि तपाईँ आइपुग्ने व्यक्ति बनिनुपर्छ। तपाईँको इच्छा पुरा गर्ने मात्र प्रभुलाई नबनाउनुहोस्। तपाईँको इच्छा पुरा गर्ने मात्र पवित्र आत्मालाई नचलाउनुहोस्। मलाई यो गरिदियो, मलाई त्यो गरिदियो, मलाई यो गरिदियो, त्यो गरिदियो, त्यो दियो। आज एउटा कुरा भन्नुहोस्, प्रभु म सबै कुरालाई चाहिँ नि सरेन्डर गर्छु। एउटा कुरा भन्छु, तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्नुहोस्। जुन दिन तपाईँले भन्नु थाल्नुहुन्छ नि, म तपाईँलाई एउटा कुरा भनिदिउँ, तपाईँ कमजोर हुनुहुन्न, तपाईँको जीवनमा नि शक्तिशाली कुरा आउँछ। बाइबलमा हेऱ्यो भनेदेखिलाई नि पवित्र आत्मा नि समय समयमा नि मान्छेसँग बोलि नै रहनु भएको छ। फिलिपको कुरालाई हेरौँ, फिलिपसँग नि पवित्र आत्मा बोल्नुभयो। सट्टै बाइबल पल्टाउनसम्म तपाईँलाई त्यसै भनेको होइन। त्यो पवित्र आत्मा बोलेर नि काम लगाउँदैछ फिलिपलाई। प्रेरितको किताब त्यसो 8 अध्यायको 29 पदमा जब हामी हेऱ्यौँ भनेदेखिलाई नि फिलिपलाई नि पवित्र आत्माले भन्नुभयो। यहाँ सट्टै पल्टाउनु, सबले पल्टाउनु लु छिटो। 8:29 पद, भर्स 29। यहाँ मजाको कुरा छ। तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको साथ लाग। 30 पनि पढ्नु पर्यो। फिलिप तिनी कहाँ दौडेर गए र तिनलाई यशैया अगमवक्ताको पुस्तक पढिरहेको सुनेर उनले सोधे, तपाईँले पढिरहनु भएको कुरा तपाईँ बुझ्नुहुन्छ? 31 पद। तब तिनले भने, कसैले नबुझेकन म कसरी बुझ्न सक्छु र? अनि तिनले फिलिपलाई रथमा चढी तिनको साथमा बस्ने अनुरोध गरे। 32 पद। तब तिनले पढिरहेको धर्मशास्त्र खण्ड यो थियो, जसरी भेडा काटिनलाई लागिन्छ वा थुमा उन कतर्नेका सामु चुप रहन्छ, त्यसरी नै उसले आफ्नो मुख खोलेन। उसको अपमानित अवस्थामा उसलाई न्याय मिलेन। उसको पुस्तकको बयान कसले गर्ने? किनभने उसको जीवन पृथ्वीबाट हरण भयो। ती नपुंसकले फिलिपलाई भने, कृपया गरी मलाई भन्नुहोस्, अगमवक्ताले यो कसको विषयमा भनेको हुन्? उनको आफ्नै विषयमा कि अरू कसैको विषयमा? तब फिलिपले आफ्नो फुकुलेर धर्मशास्त्रको यो खण्ड तिनलाई येशूको सुसमाचार सुनाए। आमेन। यहाँनिर मजाको कुरा के छ भनेदेखिलाई नि, इथियोपियाको रानीको नि खजान्ची त्यो बाटोबाट भएर जाँदैछ।
अनि त्यो मान्छेले नि यशैया अगमवक्ताको नि यशैयाको 53 अध्यायलाई पढ्दैछ। अनि यो मान्छेले नि त्यो कुरा पढ्दै गर्दाखेरि बुझेको छैन, पवित्र आत्माले कसलाई लगाउँदैछ एक्सप्लेन गर्नुको लागि भन्नुहोस् त, फिलिपसँग बोल्दैछ। सुन्नुहोस् है, पवित्र आत्माले नि फिलिपको बिहाको कुरा पनि बोलेन, पवित्र आत्माले नि फिलिपको टेलिफोन नम्बर पनि बोलेन, पवित्र आत्माले नि त्यो नपुसको जीवनमा नि कति धन छ, कतिवटा छोरा छ, कतिवटा छोरी छ, त्यो कुरा बोलेन। मेरो प्रियहरू, आज नि पवित्र आत्मा बोल्नु भनेको नि मान्छेको लागि कतिवटा छ, कसैको बर्थडे बोलिदिनु पर्ने, कसैको म्यारेज एनिभर्सरी बोलिदिनु पर्ने। मेरो कुराहरू आज राम्रो सुन्नुहोस् मेरो प्रियहरू, राम्रो सुन्नुहोस्। पवित्र आत्माले त्यो चिप लेभलको कुरा गर्नुहुन्न। पवित्र आत्मा बोल्दाखेरि चाहिँ उहाँले कामलाई लगाउनुहुन्छ। आमेन। मेरो प्रियहरू, बुझ्नुपर्ने कुरा चाहिँ यो, पवित्र आत्माले नि अहिले नि मुनु र म कहिले बिहा गरेँ हामीलाई मजाले थाहा छ, कहिले मेरो छोरा जन्मियो मलाई राम्रो थाहा छ। आज के छ भन्नुहोस् त? आज आत्मा बोल्यो भने चाहिँ के हुन्छ? तपाईँको डेट अफ बर्थ, एटिएमको पिन नम्बर यति, तपाईँलाई थाहा थिएन पिन नम्बर? हजुर, कसलाई एटिएमको पिन नम्बर थाहा थिएन आफ्नो? हजुर, त्यो चाहिँ पग्ला हो। मलाई चाहिँ थाहा छ मेरो एटिएमको पिन नम्बर, मलाई थाहा छ मेरो ब्याङ्कमा अकाउन्ट कति छ भनिकन, किन रात दिन चेक गर्छु नि। किन चेक गर्छु भन्नुहोस् त? त्यो कुरालाई मैले सही फैसला लिनुपर्छ, पैसाको फैसला मैले सही लिनुपर्छ। सुन्नुहोस्, यो लेभल नि पवित्र आत्माले यो लेभलको कार्यलाई गर्नुहुन्न मेरो प्रियहरू। सुन्नुहोस्, यो जेनेरेसन नि डिसिभ हुनु हुँदैन, यो जेनेरेसन चाहिँ नि यो कुरामा अड्किनु हुँदैन मेरो प्रियहरू। उहाँले नि बोल्दाखेरि चाहिँ नि तपाईँलाई काम लगाउनुहुन्छ, उहाँले नि तपाईँलाई बोल्दाखेरि चाहिँ नि कसैको जीवनलाई नि सजिलो पार्न चाहन्छ, कसैको जीवन चाहिँ नि कन्फ्युजनमा हुनेहरूलाई चाहिँ नि सही बाटोलाई देखाउन चाहन्छ मेरो प्रियहरू। आमेन, आमेन, आमेन। यो मान्छेको जीवन चाहिँ कन्फ्युजनमा थियो त्यति बेला। यो फिनान्स मिनिस्टर हो, तर यो मान्छे चाहिँ यस्तो कन्फ्युजनमा छ। अगमवक्ताले कसको विषयमा भनेको भनिकन नि टाउको दुखिराखेको बेला पनि पवित्र आत्माले भन्दैछ, ओहो यो मान्छे चाहिँ कन्फ्युज भयो, वचन पढिकन बुझेन। फिलिप गएर एक्सप्लेन गर्दा गएर सुन्नुहोस्, अनि मजाको कुरा चाहिँ के छ भन्नुहोस् त, फिलिप नि त्यसरी ट्युन भएको मान्छे। सुन्नुहोस् मेरो प्रियहरू, फिलिप नि ट्युन भएको मान्छे, आत्माको कुरालाई सुन्ने। मेरो प्रियहरू, यो जेनेरेसन कतिको ट्युन छ आत्माको कुरा सुन्ने? कतिको ट्युन छ? कतिको छ तपाईँ ट्युन भएको छ तपाईँको जीवनमा? कुन चाहिँ कुरा चाहिँ बेसी सुन्दैछ, कुन चाहिँ कुरा चाहिँ माइन्डमा आउँदैछ? अहिले त हरेक मान्छेलाई सुन्ने माइन्डमा ब्याटल छ मात्रै भन्छ। कस्तो ब्याटल छ यो खोपडीभित्र बेसी? हजुर, कति ब्याटल भएको? हजुर, यहाँ ब्याटलको लागि बनाएको मैले। आज म सोध्नु पर्यो जवानहरूलाई, ब्याटल छ मेरो जीवनमा त ब्याटल छ, कति ब्याटल खेलिरहेको हो अन्त? आज म सल्लाह दिन्छु, रिल्याक्स, बस प्रभुको उपस्थितिमा। शैतान आएर घिच्रो काट्दैन, शैतान आएर घिच्रो काट्दैन, शैतान आएर घिच्रो काट्दैन। बस्नु त प्रभुको उपस्थितिमा। उहाँको आवाज त सुन्ने व्यक्ति बनिनुपर्छ। आमेन, आमेन। उहाँको आवाज त सुन्ने व्यक्ति बनिनुपर्छ। उहाँ बोल्नुहुन्छ, उहाँको आवाज त सुन्ने व्यक्ति बनिनुपर्छ। कि आफ्नै आवाज त सुनिरहेको छ? यो केटीसँग चाहिँ प्रभु बोल्नुहुन्छ होला हौ, ए बुमेराङ नहेर्काउ, बोल्दैन। त्यसको झट्टा र भेट्यो भने चाहिँ पुग्लोको होला नि फेरि। प्रभु बोल्दाखेरि चाहिँ पवित्र आत्माले काम लगाउनुहुन्छ, राज्यको वृद्धिको लागि बोल्नुहुन्छ। यो चाहिँ पर्सनल बेनिफिटको लागि हुँदैन, राज्यको वृद्धिको लागि। यो मान्छे नि त्यो कुराले कन्भिन्स भयो। जब एक्सप्लेन गरे नि यशायाको 53 अध्यायलाई, ऊ कन्भिन्स भयो। अनि उसले नि अलिकति पछाडि गइकन के गरेको छ, पानी यिनीहरू छ, मलाई ब्याप्टिजम दिनुहोस्। उसले नि आफ्नो जीवन नि येशू ख्रीष्टलाई समर्पण गरेको छ। पवित्र आत्मा जब बोल्दाखेरि नि पवित्र आत्मासँग नि तपाईँले नि उहाँले बोल्नु भएको कुरालाई नि पक्रिकन तपाईँले काम गर्न थाल्नुहुन्छ नि। म तपाईँलाई एउटा कुरा भनिदिउँ, ग्यारेन्टी निश्चय छ, विजय निश्चय छ, उहाँको महिमा निश्चय छ। उहाँले बोल्नु भएको कुरा हो। जस्तै स्टबन मान्छे पनि नि परिवर्तन हुन्छ, जस्तै मै हुँ भन्ने मान्छे पनि झुक्न थाल्छ, किनभने स्वर्गीयले गरेको फैसला नि पृथ्वीमा नि पुरा हुन लागेको छ।
आमेन, आमेन। म नि मेरो जीवनलाई नि म त्यो ठाउँमा लिएर आउँछु नि, म मेरो जीवनलाई त्यहाँनिर जिउन थाल्छु नि, त्यति बेला चाहिँ रिजल्टलाई मैले देख्न थाल्छु। आज आत्माले बोलेर किन मान्छेको जीवनमा रिजल्ट छैन, वृद्धि छैन? मलाई कसैलाई दोष हेर्नु छैन मेरो प्रियहरू, भन्नु छ भन्छ सबै नै येशू नाम, येशू नाम, प्रभुको नाममा, तर नि वृद्धि चाहिँ छैन। अनि के छ, प्रभुले कष्टसँग जानु दिनु भएको होला, होइन होला हौ, होइन होला हौ, साह्रै त्यस्तो प्रभु त होइन त। सुन्नुहोस् मेरो प्रियहरू, आज नि किन चाहिँ त्यो ठाउँ हो कष्टको जीवन छ र त्यो बाटोबाट जानु दिनुहुन्छ। विश्वासीको निम्ति त्यो एउटा नि बाटो प्रभुले राख्नु भएको छ, जुन बाटोबाट मेरो येशू ख्रीष्ट पहिला नै गइसक्नु भएको हो। त्यो बाटोबाट जानुपर्छ। तर प्रत्येक दिन तपाईँ नि त्यही ठाउँमा रहिरहने जीवन चाहिँ नि ख्रीष्टले चाहनु भएको जीवन होइन। तपाईँको जीवनमा जहिले पनि आँसु सरी, तर त्यो चाहिँ तपाईँले गलत कुरालाई छान्नु भएको कारणले गर्दाखेरि हो। फेरि आज तपाईँलाई यो कुरा भनिदिउँ, कुन कुराको निम्ति प्रभु बोल्यो, कुन कुराको निम्ति तपाईँ बोल्नु भएको, क्लियर बस्नुहोस् आज। कुन कुरा आत्माले भनेको, कुन चाहिँ कुरा तपाईँको इच्छाबाट जन्मियो, क्लियर हुनुहोस् यो कुरालाई। यदि यो कुरामा तपाईँ क्लियर हुनुभयो भने नि तपाईँको जीवनमा कन्फ्युजन आउँदैन, कन्फ्युजन आउँदैन, कन्फ्युजन आउँदैन। बुझ्दैछ कुरा? हेलो जवानहरू बुझ्दैछ? छोराहरू बुझ्दैछ? कन्फ्युजन आउँदैन। जिन्दगी नि के गरौँ भन्ने नै हुँदैन। त्यो मान्छे सजिलो प्रकारले अगाडि बढ्न सक्छ। यो मान्छेको जीवनमा नि पवित्र आत्मा जब बोल्नुभयो त्यहाँनिर मजाको कुरा हुन थाल्यो। पवित्र आत्मा नि बोल्नुहुन्छ तपाईँको जीवनमा, हरेक च्यानलबाट उहाँ बोल्न सक्नुहुन्छ। तपाईँको जीवनमा नि तपाईँले अडिबल भोइस सुन्नु भएन होला, तपाईँको जीवनबाट वचनबाट तपाईँले सुन्नु भएन होला, वा दर्शनदेखि पनि तपाईँसँग बोल्न सक्नुहुन्छ। सुतुवाहरूको लागि पनि मौका छ मेरो प्रियहरू, निन्द्रा प्यारहरूको लागि पनि मौका छ। कस्तो मजाको कुरा है। बेसी सुत्नेहरूको लागि पनि मौका रहेछ हौ है ममता, सुत्नेहरूको लागि पनि मौका छ। लामो समय सुत्नेहरूलाई नि उहाँ त्यस्तो मान्छेसँग बोल्नु नै हुन्छ। सुन्नुहोस् है, सुत्दाखेरि नि पनि उहाँ तपाईँसँग बोल्न सक्नुहुन्छ। आमेन। बाइबलले यसरी भन्छ, प्रेरितको किताब त्यसको 10 अध्यायको 19 अनि 20 मा यसरी लेखेको छ। प्रेरितको किताब 10 अध्यायको 19 अनि 20 पदमा, जब पत्रुस दर्शनको विषयमा विचार गरिरहेका थिए तब पवित्र आत्माले तिनलाई भन्नुभयो, हेर तीनजना मानिस तिमीलाई खोज्दैछन्, उठ तल जाऊ, नहिचकिचाइकन तिनीहरूको साथमा लाग, किनभने तिनीहरूलाई मैले पठाएको हुँ। अघि नि पत्रुससँग नि पवित्र आत्मा दर्शनसँग बोल्दै हुनुहुन्थ्यो, अनि त्यहाँदेखि पवित्र आत्मा फेरि बोल्दै हुनुहुन्छ। यो मान्छे सुतेको बेलामा पनि देखेर त्यही दर्शनसँग जोडेको छ स्वर्गको कुरासँग। अनि यो मान्छे बिउजिँदाखेरि पवित्र आत्माले यो मान्छेलाई भन्दैछ, मैले तीनजना मान्छेलाई तल पठाइसकेको छु है। यो मान्छे दो उसको छेउमा नजिकमा आइ पनि पुगेको छैन। सुतेको दिनदेखि नि बिउजेको दिनसम्म नि पवित्र आत्मा नि यो मान्छेसँग बोलि नै रहेको छ। कस्तो मजाको टाइम, कस्तो मजाको टाइम, कस्तो मजाको टाइम, कस्तो मजाको टाइम। के तपाईँको जीवनमा नि तपाईँ सुत्दा उठ्दा बस्दाखेरि नि पवित्र आत्मासँग बोलेको कुरा तपाईँले महसुस गर्दै हुनुहुन्छ? के उठ्दाखेरि ल्याऊ 8 बजेछ, उठ्याउ ढिलो भयो होला, कम्पनीको बस पनि गइसक्यो होला। कति जिन्दगी प्रेसरमा, हजुर, कति जिन्दगी प्रेसरमा, कति जिन्दगी प्रेसरमा। लाहौ आज त यस्तो यो बार पो रहेछ, च्याउ मलाई वचन बोल्नु भनेछ, कहाँबाट बोल्नु, प्रभु मेरो टाउको फुट्न आँटिसक्यो। तर मजाको कुरा, पत्रुसको जीवनको मजाको कुरा, पवित्र आत्मा यो मान्छे सुत्दाखेरि, पवित्र आत्मा यो मान्छे उठ्दाखेरि बोलि नै रहनु भएको छ, बोलि नै रहनु भएको छ। आमेन, आमेन। यदि पत्रुसको जीवनमा हुन्छ भनेदेखिलाई नि आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँको जीवनमा यही कुरा घटना घट्न सक्छ। पत्रुससँग पवित्र आत्मा बोल्छ नि तपाईँ मसित उहाँ बोल्नुहुन्छ। आमेन। अब भन्नुहोस्, पत्रुससँग बोलिसक्नु भयो, पवित्र आत्मा मसित बोल्न थाल्नुहोस्। आजदेखि तपाईँले बोल्न थाल्नुभयो भने नि अहिले नै यसै घडी नि केही कुरा तपाईँको जीवनमा नि सुरु हुन थाल्छ। अहिले नै यसै घडी नि केही कुरा जन्मन थाल्छ आत्माको संसारमा। अहिले नै यसै घडी नि केही कुरा नभएको घटना र घटना सुरु हुन्छ। अहिले नै यसै घडी नि परमेश्वरको ठुल्ठुलो योजनाहरू नि यस पृथ्वीमा पुरा हुन थाल्छ। किन यहाँ चाहिँ एउटा मान्छेले नै आत्माको आवाजलाई सुन्यो, एउटा मान्छेले नै आत्माको आवाजलाई सुन्यो, एउटा मान्छेले आत्माको आवाजलाई सुन्यो। राम्रो सुन्नुहोस्, एउटा मान्छेले आत्माको आवाजलाई सुन्यो। मेरो प्रियहरू, राम्रो ध्यान दिनुहोस्। जीवनमा नि हामी मान्छेको थुप्रो कुरा सुन्छौँ। जन्मिएपछि के हुन्छ? अब मेरो अनुभव भन्छु, सानोमा आमा बाउ यो नगर बुङ्गा हुन्छ, आथा हुन्छ, कति सुन्दै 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 बुङ्गै आथा आची छी त्योसँग हुर्किँदै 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 त्यहाँदेखि स्कुलमा पढ यो त्यो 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 जिन्दगी भयो। त्यहाँदेखि त्यो के अरे न त्यो फर्मुला याद हुन सकोस् कोही बेला, फेरि त्यो फर्मुला रटाउँछ, फेरि हो याद गरेर आइज, यति लामो कविता याद गरेर आइज भन्छ। School life, pressure life. हजुर, यहाँ त हाम्रो पिएचडी गरेको डक्टरहरू पनि छ माथि, आज देखिनँ म, हिजो देखिरहेको थिएँ। कसैको लागि सजिलो त्यही फिजिक्स कस्तो सजिलो, कसैको लागि त्यही फिजिक्स फेरि खै त्यो न्युटनको बुद्धि चाहिँ भने जस्तो हुन्छ। बुझ्नुभयो? यो मेरो अनुभव भनेको नि त। केमिस्ट्रीको इक्वेसन नबुझेर खै यो केमिस्ट्री बनाउने चाहिँ को होला, त्यसलाई त भात खानु र उठ्नु जिन्दगी त्यति त हो है। म्याथमेटिक्समा आयो, ट्रिग्नोमेट्री आउँछ, अलिकति अब त्यहाँ पनि पुग्नु पऱ्यो। तिमीलाई याद थियो कि थिएन हौ त्यो कुरा? पास भएको हो कि त्यसमा? फेरि कुरा त त्यहाँ पनि आउँछ फेरि है। साइन थिटा कसेक याद गरे याद गरे जिन्दगीमा चाहिँदैन रहेछ खासमा। साइन थिटा चाहिएको छैन मलाई त अहिले त, कुरा बुझ्नुभयो? मलाई चाहिएको छैन लु, मलाई चाहिएन त्यो कुराहरू। अहिले म नि मलाई चाहिएको हिसाबमा सिर्फ जोड्नु, घटाउनु, गुणा गर्नु, तिनवटा कुरा मात्रै। बेसीको पर्सेन्टेज निकाल्नु, चारवटा चाहिँ मेरो जीवनमा चलिबस्छ। किनभने म नि हिसाब निकालिबस्छु नि, यतिको यतिको यति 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 माइनस यति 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 पर्सेन्टेज, जिएसटी यति लाग्ने रहेछ, यति पर्सेन्ट यति, टक्क त्यो हिसाब चाहिँ मलाई पक्का चाहिएको छ। अनि त्यो म जिउँदैछु। तर अहिले मलाई यो सबै कुराहरू चाहिएन। अनि मलाई है पाइथागोरस थ्योरम पनि चाहिएन, पी स्क्वायर पनि चाहिएन, सी स्क्वायर पनि चाहिएन, एबी प्लस स्क्वायर पनि चाहिएको छैन। अनि मलाई टाउको दुखेको छैन खासमा। तर जीवनमा नि त्यो टाउको पनि दुखायो एक जमानामा फेरि। कुरा बुझ्नुभयो? हरेक स्कुलबाट आउनेहरूलाई याद भयो अब? हजुर, मलाई त्यो सबै चाहिएन। त्यो सबै कुरा नि एउटा टाइमबाट नि, अब त्यो टाइमबाट नि मैले त्यो पनि सुने, यो पनि चाहिन्छ अरे, यो पनि चाहिन्छ, यो पनि चाहिन्छ, यो पनि चाहिन्छ होला त नि जस्तो पनि लाग्यो त्यति बेला। त्यसो त होइन रहेछ। इतिहास पढ्यो, इन्डियन हिस्ट्री यो ठिकै छ, इन्डियाको त ओके है, वर्ल्ड हिस्ट्री फल्नाको ए त्यो देशको केही फरकै परेन खासमा। अहिले फेरि म त्यही देशमा जान्छु, उसको हिस्ट्री मलाई बेसी थाहै हुनु पर्दैन, जाँदै बित्तिकै गुगलले फ्यारेर भनिहाल्छ। कस्तो सजिलो छ। अब यो फोन चाहिँ अफ गर्नुहोस् त एकछिन, सुन्नुहोस् है। तर जीवनमा थुप्रो कुरा सुने नि, तर जीवनमा नि एउटा कुरा चाहिँ मैले सुन्नु पर्थेछ। आमा बाउको पनि सुने, टिचरको पनि सुने, अब बिहा गरेर बुढीको पनि सुन्दैछु है, सबको सुन्दैछु। यहाँ जेठी सासू हुनुहुन्छ, उहाँहरूले पनि भनेको पनि म सुन्छु। तर मेरो जीवनको मोस्ट इम्पोर्टेन्ट चाहिँ मैले इच एन्ड एभ्री डे चाहिँ पवित्र आत्माको आवाजलाई सुन्न सक्नुपर्छ। आमेन। मैले मोस्ट इम्पोर्टेन्ट थाहा पाएँ कुरा, जुन चाहिँ कुरा चाहिँ मैले सुन्नुपर्ने कुरा चाहिँ कसको रहेछ भनेर नि जीवनमा मैले थुप्रोलाई चाहिन्छ भने सुने, कतिवटा चाहियो कतिवटा चाहिएन। तर मेरो जीवनमा चाहिएको कुरा चाहिँ शक्तिशाली एउटा कुरा थिएछ, त्यो चाहिँ पवित्र आत्माको आवाज। पवित्र आत्माको आवाज कतिजनाले सुन्दै हुनुहुन्छ? पवित्र आत्माको आवाज कतिजनाको जीवनमा सरोकार राख्नुहुन्छ पवित्र आत्माको आवाज सुन्नका निम्ति?
यो कतिजना के थाहै छैन, सुती चेपिरहेको के को आवाज? हजुर, तपाईँको पोज पनि भन्दै के को आवाज आउँदैन, फ्युज भइरहेछ यहाँनिर। अहिले पड्किन्छ आवाज आयो भने त। कुरा बुझ्दै हुनुहुन्छ? सुन्नुहोस् मेरो प्रिय, तपाईँ जोडिनुपर्छ माथि, उहाँको आवाज सुन्ने ठाउँमा आइपुग्नुपर्छ, उहाँको इच्छा के हो जान्ने ठाउँमा आइपुग्नुपर्छ मेरो प्रियहरू। यो चाहिँ इच एन्ड एभ्री डे तपाईँको प्रार्थनामा तपाईँ त्यो ठाउँमा उभिएको हुनुपर्छ। भन्नुपर्छ, प्रभु तपाईँको इच्छा मेरो जीवनमा पुरा भएको होस्, तपाईँको आवाज सुन्न दिनुहोस् मलाई। उहाँ बोल्न थाल्नुहुन्छ नि जीवनको कुराहरू देखा पर्न थाल्छ। आमेन, आमेन। मलाई त्यो ठाउँमा आएर जिउनु मन लाग्छ जसको जहिले चाहिँ उहाँको आवाज सुन्छु। भए गर्छु भन्न चाहेको होइन, तर मैले बानी बसाल्दैछु प्रभुको आवाज त सुन्ने। मान्छेको आवाजले फैसला लिने होइन, तर आत्माको आवाजले फैसला लिने सिक्दैछु म पनि। मेरो प्रियहरू, आज तपाईँलाई भनिदिउँ, जीवनमा नि यहाँ के लाग्यो, यहाँ के आयो, पवित्र आत्माले के भन्यो, त्यो चाहिँ पावरफुल हो। फल्नाले यसो भन्दै थियो, मलाई त्यस्तै लाग्यो कि दाले पनि भन्दै कि दिले पनि भन्दै थियो, दा दी चल्दैन जीवनमा। एक्लै हो फैसला, एक्लै एक्लै आउँछ, इन्डिभिजुअल। यस कारण तपाईँ नि इन्डिभिजुअल प्रभुको अगाडि उभिनु जरुरी छ। आमेन। जुन दिन तपाईँ त्यहाँनिर उभिनुहुन्छ नि, उहाँको आवाज सुन्न थाल्ने व्यक्ति पवित्र आत्माले तपाईँको जीवनलाई बनाउनुहुन्छ। आमेन, आमेन। प्रेरितको किताब 13:2। अब मेरो टाइम सक्ने सक्ने टाइम पनि भएछ। पवित्र आत्मा बोल्नुहुन्छ, तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र सावल र त्यसको कामको निम्ति अलग गर, जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। आमेन। आराधना गरिरहेको बेलामा के हुँदैछ? पवित्र आत्मा बोल्न थाल्नुभयो। अनि यहाँनिर पवित्र आत्मा बोल्दै गर्दा के हुँदैछ याद छ? बर्नबास र पावललाई नि मिनिस्ट्रीको निम्ति नि अलग गर्दैछ। सुन्नुहोस् है, अघि नै मैले तपाईँलाई एउटा शक्तिशाली पोइन्टमा आइपुगेको छु। त्यो चाहिँ के हो याद छ? पवित्र आत्मा बोल्दाखेरि चाहिँ मिनिस्ट्रीहरू जन्मिन सुरु हुन्छ। पवित्र आत्मा बोल्दाखेरि चाहिँ मुभमेन्ट्सहरू सुरु हुन थाल्छ। पवित्र आत्मा बोलेर चाहिँ तपाईँ नि के अरे बिग्रेको इन्जिन जस्तो गाडी भयो भने चाहिँ तपाईँ पवित्र आत्मा बोलेको होइन, अगाडि गयो खुत्तुक्क भयो, फेरि कालो धुवा फ्याँक्न थालिहाल्यो, फेरि स्टार्टै हुँदैन, क्वाङ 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 कुत्ला जस्तो गर्छ, घडाङ ढाङ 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 गऱ्यो, स्टार्टै हुँदैन। हौ यो लाइफ चाहिँ खतरा हो। धुवा पनि फ्याँक्छ, हल्लिन्छ पनि, कुद्नु चाहिँ कुद्दैन फेरि। हजुर, अन्त लेख्नु चाहिँ लेखेको छ 10 सिटर भनेर पछाडि फेरि आफ्नै भार तानेको छैन, 10 सिटर के को तान्थ्यो? मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ मेरो प्रियहरू? कल्पना गर्नु सबै मान्छेको जीवनमा कल्पना नराम्रो होइन मेरो प्रिय, कल्पना गर्नु। यहाँ बसेर कल्पना गर्नु भिन्दै कुरा हो, पवित्र आत्मा तपाईँसँग बोल्नु भिन्दै कुरा हो। त्यस कारण चाहिँ नि सपनामा नजिउनुहोस्, विपनामा नि पवित्र आत्माले बोल्दै गरेको ठाउँमा आएर उभिन थाल्नुहोस्। उहाँले जब बोल्नेको सुन्नुहुन्छ नि, त्यसले चाहिँ केही कुरा घटना र घट्न थाल्छ। पाउल र बर्नाबासको जीवनमा नि मिनिस्ट्रीको एउटा आयाम सुरु हुँदैछ। सुन्नुहोस् है, उनीहरूको बिहाको लागि बोलिदे भनेन त, अब हे मेरो छोरा पावल तैँले बिहा गर्ने छैनस्। अहिले त प्रभु बोलेको त त्यही लेभलमा मात्रै हो। हजुर, के के सुन्यो भने नि बिहा गर्छ अरे, बिहा हुन्छ अरे, बिहा हुँदैन अरे, बिहा हुन्छ अरे, बिहा हुँदैन अरे। प्रभुको अरू काम छैन? हजुर, अरू काम छ कि छैन हौ? राम्रो सुन्नुहोस् मेरो प्रियहरू, उहाँलाई ठट्टा नगरौँ, सिरियस हुने टाइम आयो। उहाँ बोल्दाखेरि चाहिँ नि केही कुरा मान्छेले थाहै नगरेका कुराहरू नि, कल्पनामा नगर्नु सकेको कुराहरू नि उहाँले सुरु गर्न थाल्नुहुन्छ। पाउलले सोचेको थिएन, बर्नाबासले सोचेको थिएन होला अब के हुन्छ भन्ने कुरा, तर उनीहरूको जीवनको मिनिस्ट्रीको त्यो आयामको कुरा नि पवित्र आत्मा प्रभुले खोलिदिनु भयो। र त्यो दिन नि आत्माले बोल्दै गर्दाखेरि नि कुनै व्यक्तिहरू जन्मिँदै थिए। मेरो प्रियहरू, आज नि तपाईँको जीवनमा नि तपाईँ यो ठाउँमा आइपुग्दाखेरि, म नेक्स्ट विक नि आत्माले गर्दाखेरि चाहिँ कसरी मान्छेले फैसला गर्नु सक्छ भन्ने कुरालाई बोल्छु। अब डिसिसनमा आउनु पर्यो फेरि, मैले तपाईँलाई त्यो पनि सिकाउनु पर्छ। आज टाइम छैन, तर नेक्स्ट विक यो कुरालाई कन्टिन्यू गर्छु। तर आज म यो पोइन्टलाई म यहाँनिर अन्त्याउन लागेको छु। आत्मा बोल्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई केही दिन लागेको छ, अब रिसिभ गर्न थाल्नुहोस्। जुन कुराले चाहिँ नि उहाँले इच्छा गरेको छ त्यो कुरा पाएर नि अब यस पृथ्वीमा चलाउँदै गर्दाखेरि यस पृथ्वीको अवस्थालाई चेन्ज गर्ने शक्ति उहाँले ल्याउँदै हुनुहुन्छ। यस पृथ्वीको नि इतिहासलाई फेरि पनि लेख्ने शक्ति पवित्र आत्माले ल्याउँदै हुनुहुन्छ। यस पृथ्वीमा नि नभएको कुरा नि हुने शक्तिलाई उहाँले यस पृथ्वीमा ल्याउँदै हुनुहुन्छ। आशा नगरेका मान्छेहरू नि उठ्ने समय पवित्र आत्माले ल्याउँदै हुनुहुन्छ। यदि तपाईँले भन्नुहुन्छ नि, प्रभु तपाईँले बोल्नु भएको कुरा चाहिँ म सुन्छु नि, उभिन्छु, काफी छ मेरो प्रियहरू। अनि त्यसको लागि नि 25 खेप सोध्नु पर्दैन। यहाँ हाम्रोतिर आउँछ नि है, म वाक्कै लाग्छ कोही बेला। आज म तपाईँलाई मन खोलेर भनिदिउँ, सेवकका लागि चाहिँ कम्ती कन्फर्मेसन चाहिँदैन। फेरि बिहाको लागि त एउटै काफी छ फेरि। अँ हौ, मलाई पनि त्यस्तै लाग्यो, तिमीलाई त्यही दिएको होला, फेरि प्रार्थना गरिदिनुहोस् भनेर। सेवाको लागि कन्फर्मेसन अरे, कन्फर्मेसन अरे, कन्फर्मेसन अरे, कन्फर्मेसन कति दिनुपर्ने हो कन्फर्मेसन, खै जोक नगर्नुहोस्। तपाईँ उहाँले बोलेको कुरामा सिरियस हुने टाइम आयो। आमेन। उहाँले इच्छा गर्नुहुन्छ, उहाँले इच्छा गर्दै हुनुहुन्छ। राम्रो कुरा चाहिँ के याद छ? पवित्र आत्माले इच्छा गर्दै हुनुहुन्छ तपाईँप्रति। मेरो लागि चाहिँ ठुलो कुरा, उहाँले इच्छा गर्दै हुनुहुन्छ सिल्वानसलाई केही कुरा दिनको निम्ति उहाँले इच्छा गर्दै हुनुहुन्छ। मेरो जीवनमा नयाँ काम गर्ने निम्ति उहाँले इच्छा गर्दै हुनुहुन्छ। म यस अनि आमेन भन्छ पवित्र आत्मा, तपाईँले यो कुरालाई गर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ, आउनुहोस् हामी प्रार्थना गरौँ। मुख खोलिकन प्रभुसँग बोल्न थाल्नुहोस्। तपाईँको जीवनमा नि पवित्र आत्मालाई नि कार्य गर्न दिनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु, म तपाईँलाई कार्य गर्न दिन्छु। तपाईँले म इच्छा गर्छु तपाईँ मसित बोल्न सक्नुहुन्छ। तपाईँले जसो बोल्न थाल्नुहुन्छ नि तपाईँको जीवनमा प्रभुले शक्तिशाली कुरालाई, शक्तिशाली समयलाई, शक्तिशाली अभिषेकलाई, भरपुरीलाई उहाँले खोल्न सक्नुहुन्छ। प्रभु म यति बेला तपाईँका छोराछोरी तपाईँका सिंहासनको अगाडि लिकन आउँदैछु। हेर्नुहोस् तपाईँका छोराछोरीहरूलाई उदङ्ग छ, तपाईँले बुझ्नुहुन्छ उनीहरूको हरेक अवस्थालाई, तपाईँले चिन्नुहुन्छ उनीहरूले गर्दै गरेको हरेक फैसलालाई। तपाईँलाई थाहा छ प्रभु कसले के कुरालाई लागि बोलिराखेको छ, तपाईँलाई थाहा छ के कुरा बोल्नु परिन्थ्यो भनिकन। म प्रार्थना गर्छु पवित्र आत्मा, आजदेखि मान्छेको इच्छा यस ठाउँमा होइन, तर आजदेखि यस ठाउँमा पवित्र आत्मा तपाईँको इच्छा पुरा भएको होस्, तपाईँको इच्छा पुरा भएको होस्, तपाईँको इच्छा पुरा भएको होस्। पवित्र आत्मा तपाईँको इच्छा पुरा भएको होस्। धन्यवाद। म एक एकजनाको जीवनलाई तपाईँको सिंहासनको अगाडि लिकन आउँदैछु। मेरो प्रार्थना यो हो, हाम्रो जातिमा तपाईँको इच्छा पुरा भएको होस्। प्रभु आजसम्म हामी थुप्रो आवाज सुन्यौँ, थुप्रो आवाजको पछि कुद्यौँ पनि, तर आज एउटै आवाजलाई सुन्नको निम्ति हामी उभिन्छौँ, त्यो चाहिँ हो तपाईँको आवाज। पवित्र आत्मा बोल्नुहोस्। इनफ्याक्ट तपाईँ बोलि नै रहनु भएको छ, सुन्न दिनुहोस् पवित्र आत्मा। हृदयको कान सकिलो भएको छ यति बेला। हरेक आत्मिक बैरूपनको ज्वार भाँचेको होस्, हरेक आत्मिक अन्धोपनको ज्वार भाँचेको होस्, हरेक आत्मिक प्रभु लाटोपनको ज्वार टुक्रा टुक्रा भएको होस्। म प्रार्थना गर्छु पवित्र आत्मा, यो पुस्ता चाहिँ तपाईँले जुन वरदान दिन चाहनुहुन्छ त्यो वरदान रिसिभ गर्ने लायकको पुस्ता तपाईँले बनाउँदै हुनुहुन्छ। धन्यवाद प्रभु, धन्यवाद। म यति बेला तपाईँलाई महिमा दिन्छु। मुख खोलिकन एकछिन उहाँलाई महिमा दिउँ मेरो प्रियहरू। उहाँ महिमाको योग्यको प्रभु हुनुहुन्छ। हामी उहाँलाई उचालौँ एकछिन। ओ रबा माया साबा बाबा या थी रबा रिहिखेचेरी मिहि जाखाता लबा थुरो मोहो जाखाता रिहिखेचेरी मिहिन्दिरी बिहि जिक्राथुलुबु या सामा मामा मामा मन्दाराबा रिहिखेचेरी बिया सामा मामा माया दे रिदेरे हेसे अबाबा या थे लबा या सा थे मेमे या देरे बे या सोक्रो तेरे या बाबा बाया लाया रिहेखेथे रमाया सामा माया दे।
आत्मा welcome गर्छु तपाईँलाई यस बीचमा। पवित्र आत्मा welcome गर्छु यति बेला हाम्रो बीचमा। ओ यस लर्ड, पवित्र आत्मा तपाईँलाई welcome गर्छु। पवित्र आत्मा तपाईँलाई welcome गर्छु यस बीचमा। पवित्र आत्मा तपाईँलाई welcome गर्छु यस बीचमा। प्रभु, थुप्रो आवाजहरू सुन्यौँ हामीले, तर त्यो आवाजको दरकार थिएन। तर आज एउटै कुराको खाँचो छ, तपाईँको आवाजको, पवित्र आत्मा तपाईँको आवाजको। हे समममय दे रे राबाया दे लाबाया रिये थे रे रे मेमया सबबाया दे ला रिये दे Tira mamaya zakatela robobo maya secrete labaya de rihekete meya secroto robobo riheketi labaya zakate me ridere bebe ya samaya. Hey!
Jesus, Lord, hallelujah. Oh, yes, Lord. तपाईँलाई रोक्ने कुराहरू हटेर गएको होस्, तपाईँलाई बाधा गर्ने कुराहरू हटेर गएको होस् यति बेला, तपाईँलाई चोट पुर्याउने सन्ताप गर्ने कुराहरू हटेर गएको होस् यति बेला येशू ख्रीष्टको नाममा रगतमा। पवित्र आत्मा तपाईँलाई बाधा गर्ने हरेक कुराहरू हटेर गएको होस् येशू ख्रीष्टको नाममा रगतमा। पवित्र आत्मा तपाईँलाई रोक्ने, तपाईँलाई इन्कार गर्ने हरेक आत्माहरू हटेर गएको होस् येशू ख्रीष्टको नाममा रगतमा, येशू ख्रीष्टको नाममा रगतमा, येशू ख्रीष्टको नाममा रगतमा। एउटै आत्मालाई, एउटै आत्मालाई काम गर्न दिन्छु जो पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा काम गर्न थाल्नुहोस्, पवित्र आत्मा बोल्न थाल्नुहोस्, पवित्र आत्मा। सामामायदेरबयथे रिबेबेया साबाबाया देलाबाया खेते रिबेबेया सेक्रेतेलाबाया कोतोमाया से रिरे रे मेया तोलाबाया खेते रिहेखेते मेया सिरा बाबा बोयो। हो।
Yes, Lord, तपाईँ महान काम गर्ने प्रभु हुनुहुन्छ। तपाईँको आत्माको शक्ति यति बेला बगिराखेको छ पवित्र आत्मा। अझै हरेक नसुन्ने कानहरू खोलेको छ यति बेला, खोलेको होस्, खोलेको होस्, खोलेको होस्, पुरा पुरा खोलेको होस्, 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 पुरा खोलेको होस् यति बेला, पुरा खोलेको होस्, पुरा खोलेको होस्, पुरा खोलेको होस्। ओ रा बाबा मामा सी रा बाबा ओ रा मामा या सी रा माया सा बाबा बाबा या दि रा माया सा। आत्माको आवाज सुन्ने ठाउँबाट कतिजना तपाईँ तल खस्नुभयो, झर्नुभयो आफ्नो थुप्रो कुराले गर्दाखेरि। तर पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, आज त्यो ठाउँमा त फर्केर आउँछस् भनेदेखिलाई म फेरि पनि तँसँग बोल्नका निम्ति तयार छु। यदि त्यो ठाउँमा त फर्केर आउँछस् भनेदेखिलाई तेरो जीवनको त्यो भागलाई म फेरि पनि खोलिदिन्छु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। बोल्न थाल्नुहोस् उहाँसँग। उहाँ यहाँ हाम्रो बिचमा हुनुहुन्छ, उहाँ हाम्रो बिचमा हुनुहुन्छ। बोल्न थाल्नुहोस् उहाँसँग। Oh, yes, Lord, hallelujah. Oh, hallelujah. Oh, पवित्र आत्मा, Lord, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, Oh, अझै पवित्र आत्मा, पवित्र आत्मा, अझै, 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 अझै पवित्र आत्मा, अझै, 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 अझै। Ramaya de Maya Sama Maya de Ramayako Zakriti mia de mea sera das Riheketi la bahako te mea se Mea se beti la boko te me Rihekete Ramaya de Samamaya de Rava Hiramaya sekete Ruhokote mea samamate labaya. Oh, Simeya de Rabaya kete labaya de Ridere memeya sekrete labaya sa. Oh, Rabadela maya se Ridere meya kote mea se. Lord, hallelujah. Oh, पवित्र आत्मा, पवित्र आत्मा, हामी तपाईँसँग जोडिन्छौँ, अझै अझै जोडिन्छौँ हामी तपाईँसँग पवित्र आत्मा, अझै जोडिन्छौँ पवित्र आत्मा हामी तपाईँसँग, अरू कुरासँग होइन, तपाईँसँग जोडिन्छौँ पवित्र आत्मा यति बेला। Thank you, Lord. Thank you, Jesus. Thank you, Lord.
Thank you, Holy Spirit. Thank you, Lord. Oh, hallelujah. केही कुरा जन्मन लागेको कुरालाई म आत्मामा महसुस गरिरहेको छु। केही कुरा नयाँ कुरा हुन लागेको छ। अनि त्यो नयाँ कुरा जन्मने व्यक्तिहरू यस कोठामा यति बेला नै तयार भएको पवित्र आत्माले मसँग बोलिराख्नु भएको छ। पवित्र आत्मा धन्यवाद। प्रार्थना छ प्रभु, यो पुस्तामा यस्ता व्यक्तिहरू जन्मँदै गर्दाखेरि तपाईँको राज्य चाहिँ नजिक आएको होस् अनि तपाईँको महिमा भएको होस्। प्रभु, म एक एकजनाको जीवनलाई म तपाईँको आत्मसमर्पण गर्दैछु आजको साँझ। मान्छेले चलाउने होइन, तर पवित्र आत्मा तपाईँलाई चलाउने बनाउनुहोस्। संसारको आवाज होइन, तर तपाईँको आवाज सुन्ने व्यक्ति पवित्र आत्मा आजदेखि यो तपाईँको छोराछोरी हुन सकुन्। अनि तपाईँले जुन कुरा यो युगमा, यो समयमा, यो फिस्टहरूको टाइममा तपाईँले गर्न लाग्नु भएको छ, पवित्र आत्मा अब पुरा भएको होस्, अब पुरा भएको होस्, अब पुरा भएको होस्, अब पुरा भएको होस्। महिमा तपाईँलाई भएको होस् प्रभु। म एक एकजनाको जीवनलाई म तपाईँको रगत लाउँदैछु। अब यस ठाउँबाट छुटेर जान्छ प्रभु, एक एकजनाको जीवनलाई तपाईँले सहायता गर्नुहोस्। लामो छोटो यात्रामा तपाईँ रहनुहोस्, तपाईँको स्वर्गदूतको पर रहेको होस्। तल खाना पाकेर रेडी छ प्रभु, म तपाईँको रगत लाउँदैछु। शुद्ध अनि पवित्र गराउनुहोस्। लिक नपाएको बलबाट तपाईँको महिमा हुन सकुन्। गरिब दुखीको सुधि तपाईँले लिनुहोस् प्रभु। असहाय अनि पीडालाई तपाईँले जुटाइदिनुहोस् अनि पुरा गरिदिनुहोस्। अनि तपाईँको महिमा भएको होस्। धन्यवाद। जबसम्म अर्को हप्ता हामी भेटेको हुँदैनौँ, तपाईँको शान्ति, निगाह, कृपा एक एकजनाको जीवनमा तपाईँले बनाइ नै रहेको होस्। पवित्र आत्मा तपाईँ एक एकजनासँग प्रत्येक समय बोलि नै रहनुहोस्। अनि तपाईँको महिमा भएको होस्। येशू ख्रीष्टको नाउँमा आमेन। बस्न सक्नुहुन्छ। र हामी आजको यो जससेल सन्डेको यिनीर हामी सकेको म घोषणा गर्दैछु। अनि तपाईँको निम्ति सधैँको जस्तै नै डिनर तयार छ। तपाईँलाई पुऱ्याउने ड्रप गर्ने गाडीहरू पनि तयार छ र तपाईँ लिकन जान सक्नुहुन्छ। र विशेष गरिकन तपाईँ।